नेपालको लोकतान्त्रिक इतिहासकै प्रमुख साक्षी र शक्ति हो नेपाली कांग्रेस। नेपालका प्रत्येक महत्त्वपूर्ण आन्दोलनहरूको नेतृत्व कांग्रेसले गरेको छ। कांग्रेसले मुलुकलाई मात्र लोकतान्त्रिक व्यवस्थामा ढालेन, अन्य विचारधाराका पार्टीहरूलाई समेत लोकतान्त्रिक मुद्दाहरूमा सहमत हुन बाध्य बनायो। बीपी कोइराला, सुवर्ण शमशेर, गणेशमान सिंह, कृष्णप्रसाद भट्टराई लगायतको गतिशीलता, आदर्श र मान्यताले यो पार्टीलाई राष्ट्रिय राजनीतिमा मात्र नभई अन्तर्राष्ट्रिय स्तरमै परिचित गरायो। राणाकाल हुँदै पञ्चायती व्यवस्था ढाल्न सङ्घर्ष गरेको पार्टी विक्रमसम्म 2046 साल यताको राजनीतिमा जनताको उत्कट समर्थन हुँदाहुँदै पनि कांग्रेस न त आन्तरिक रूपमा व्यवस्थित हुन सक्यो, न त मुलुक सञ्चालनमै सफल रहन सक्यो। कुशासन, भ्रष्टाचार, अनियमितता, नातावाद, कृपावाद र अराजनीतिक क्रियाकलाप कांग्रेसका 2046 साल यताका नेतृत्वहरूले मुलुकभित्र भित्राएका सबैभन्दा खराब अभ्यासहरू भएको राजनीतिका जानकारहरू बताउँछन्। नेपाली कांग्रेसको नेतृत्वको लागि होडबाजी गरेका अहिलेका नेताहरू सबै नेपाल विद्यार्थी सङ्घ मार्फत राजनीतिमा आएका हुन्। त्यसकारणले पनि आदर्शभन्दा व्यक्तिगत टकराव बढी छ नेताहरूमा। अर्कोतर्फ नेपाली कांग्रेसको केन्द्रीय राजनीतिमा देखिएका अहिलेका सबैजसो नेताहरू पार्टीको आन्तरिक राजनीति र राष्ट्रिय जिम्मेवारी दुवैमा प्रभावकारिता दिन सकेका व्यक्तिहरू होइनन्। त्यसैले पनि मुलुककै ठूलो दल कांग्रेस पार्टीको बृहत चाडमा होमिरहँदा पनि जनतामा जति उत्साह हुनुपर्ने हो त्यति उत्साह देखिएको छैन। कांग्रेसले 13औं महाधिवेशन मार्फत आफूलाई पुनः गतिशील बनाउन जरुरी छ। मुलुकको बदलिँदो परिस्थिति र अन्तर्राष्ट्रिय घटनाक्रम दुवैलाई मनन गर्दै कांग्रेसले आफूमा चर्को समीक्षा गर्नु जरुरी छ। लोकतान्त्रिक पार्टी भएकोले महाधिवेशनको सन्दर्भमा पार्टीभित्र चर्को लोकतान्त्रिक प्रतिस्पर्धा हुनु स्वाभाविकै भए पनि अहिले जस्तो गुट उपगुटको अवस्था बन्द हुनुपर्छ। जनताले कांग्रेसको महाधिवेशनबाट यो पार्टी कस्तो बन्ला र व्यवहारिक रूपमा कता जाला भनेर निहालिरहेका छन्। नीति र व्यवहार दुवै मामिलामा पूर्ण रूपमा असफल अहिलेका कांग्रेसका नेताहरूबाट जनताले रूपान्तरण चाहेका छन्। पुरानो कार्यशैली, अस्थिर विचार र अव्यवहारिक चिन्तनलाई चिर्न सक्नुपर्छ यस महाधिवेशनसँगै। इतिहासकै कठिन अवस्थामा छ कांग्रेस। नयाँ संविधानको कार्यान्वयन, मुलुकको समृद्धि यात्रा र आम जनताको बढ्दो अपेक्षालाई महाधिवेशन पश्चातको कांग्रेस नेतृत्वले सम्बोधन गर्नुपर्ने बाध्यता छ। नयाँ पुस्ताले समेत कांग्रेस राजनीतिलाई नजिकैबाट हेरिरहेको सन्दर्भमा नयाँ पुस्तालाई आकर्षित गर्ने कार्यक्रम कांग्रेसले ल्याउन सक्नुपर्छ। जे होस्, कांग्रेसको 13औं महाधिवेशनको सन्दर्भमा जनअपेक्षा भनेको यो पार्टी मुलुक र जनताप्रति व्यवहारिक रूपमै जिम्मेवार बनोस् भन्ने हो। नयाँ विचार र तौर तरिका सहितको कांग्रेस सबैको चाहना र अपेक्षा हो। न्युज 24 टेलिभिजनका लागि बुद्धि शर्मा, काठमाडौँ।